पहिला कुरो त के भन्ने सुरु गर्छु भनेदेखि चाहिँ पहिलो कुरो अफकोर्स यहाँ सबैलाई स्वागत छ सेकेन्ड सेसनमा। त्यसपछि के भन्ने सुरु गर्छु भनेदेखि यो आजको इन्टरेक्सन चाहिँ मलाई विभिन्न किसिमले टाइमली लागिरहेछ। सधैँ म यस्तो यो डिस्कसनहरूमा, सधैँ यो IT related डिस्कोर्सहरूमा यसमा भाग लिन्छु। तर जेसुकै भने पनि मैले टाइमली भन्नुपर्दा अलिकति इन्डस्ट्री बायस, अलिकति इम्प्लोयर बायस, अलिकति बिजनेस बायस डिस्कसनहरू, हामीहरूको पोलिसी पोस्चरिङ्सहरू देखिन्छ। जबकि यो सेक्टरको एउटा बेसिक क्यारेक्टरिस्टिक तपाईँले मलाई एउटा डिफाइनिङ क्यारेक्टरिस्टिक यो IT information technology भन्नुभयो भनेदेखि यो एउटा सेक्टर हो जहाँ कि र मटेरियल मान्छे होला, जहाँ कि र मटेरियल मान्छेको स्किल सेट होला। त्यस कारण चाहिँ जहाँ कि मान्छे ह्युमन रिसोर्स चाहिँ त्यति धेरै इम्पोर्टेन्ट एलिमेन्ट हो यसको चाहिँ। यो चाहिँ ह्युमन रिसोर्स हो, मान्छे हो यो। त्यस कारण चाहिँ त्यसको बारेमा धेरै बहस भइरहेको र आइटीको यो सेक्टरको युनिक क्यारेक्टरिस्टिक र लेबर रिलेसनको बारेमा धेरै चर्चा भइरहेको चाहिँ हामीले त्यति पाउँदैनौँ। त्यस कारण त्यो हिसाबले मैले यसलाई टाइमली देखाएको छु। अनि अर्को कुरो यस्तो एउटा वास्तवमा अब यो अक्रस the board apply हुन्छ होला एउटा चाहिँ हुन चाहिँ, तर बढ्ता मैले आइटीमा यसको रेलेभेन्स देख्छु। एउटा सेयर्ड भिजनमा तिनवटा स्टेक होल्डरले काम गर्ने होइन। एउटा सेक्टरको ग्रोथ हुँदाखेरि गभर्मेन्टले गेन गर्ने धेरै कुरा छ, इकोनोमीले गेन गर्ने धेरै कुरा छ, इम्प्लोयरले गेन गर्ने धेरै कुरा छ र इम्प्लोइहरूले पनि गेन गर्ने धेरै कुरा छ। त्यस कारण चाहिँ यो ग्रोथ स्ट्राटेजीमा चाहिँ एउटा सेयर्ड भिजन हामीहरूले चाहिँ त्यो उसमा चाहिँ एउटा सेयर्ड भिजनमा चाहिँ कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ त्यो हिसाबले पनि सोसल डायलग भनेर जुन आज गर्नुभएको छ, त्यो चाहिँ एकदमै मैले त्यसको रेलेभेन्स देख्छु। अफकोर्स गाइडेड केबाट छ भनेदेखि यहाँको सोसल डायलगको त्यो चारवटा पिलर छ, जुन कि राइट्सको, इम्प्लोइमेन्टको कुरा छ, सोसल प्रोटेक्सनको कुरा छ र अन्तमा सोसल डायलगले सबै कुरा अचिभ गर्नलाई त्यसको इम्पोर्टेन्सको कुरा छ। अब चाहिँ IT भन्दाखेरि पनि डिजिटलाइजेसन होइन, किनकि यसो हेर्दाखेरि अब म त्यो टेक्नोलोजीको अहिले आइरहेको टेक्नोलोजीको इनोभेसनमा म आउँछु। जस्तो इन्टरनेट अफ थिङ्स भनेर भन्दाखेरि आइओटीको कुरा छ होइन। अहिले चाहिँ अब यो IT related डिभाइसहरू चाहिँ विभिन्न त्यो उसमा चाहिँ इम्बेड गरेर जाने कुराहरू छ। यो जसरी हामीले इन्फर्मेसन टेक्नोलोजी भनेर सिम्पल कुरो इनपुट आउटपुट प्रोसेसको रूपमा मात्रै सिम्पलिस्टिक डेफिनेसन थियो, ड्राइभरलेस कारहरू छ। अब यी सबै कुराहरू जुन एउटा ट्रेन्ड छ नि, यो सबै कुराहरूलाई यो टर्मले पनि अब क्याप्चर गर्न नसक्ने युगतिर हामी जाँदैछौँ। अब त्यसको इम्प्लिकेसन के होला, हामीहरू यहाँ अघि को हामीहरूको उसमा पनि ओपनिङ रिमार्कमा पनि आइहाल्यो, त्यो इम्प्लोइमेन्टमा के होला, हामीहरूको चाहिँ ग्रोथ प्रोस्पेक्टमा के होला, त्यो विचार गर्नुपर्ने कुरा छँदैछ। तर अरू कुरा पछि आए पनि यो टेक्नोलोजीको कुराहरू चाहिँ त्यति धेरै टाइम लिएको जस्तो अब लिएला जस्तो मलाई लाग्दैन। यी कुराहरू नयाँ नयाँ प्याराडाइम मोडलहरू आउनलाई, किनभने thanks to market होइन, उनीहरूले अलिकति मार्केट देखिने बित्तिकै कुराहरू आउन थाल्छ। अब इफेक्ट के हो बाहिरतिर त पनि अहिले यो छ अलिकति यो रुल बेस्ड लेबर हुन्छ, जहाँ कि रुल्सहरू डिफाइन हुन्छ, जहाँ कि यो रेगुलर डे टु डे गर्ने काम एकदमै डिफाइन छ, A to Z logic define छ, एल्गोरिदम डिफाइन छ, सबै डिफाइन छ भनेर भन्दाखेरि त्यस्तो कुराहरू चाहिँ बढ्ता अटोमेसनले रिप्लेस गरिरहेको सिनेरियो पनि छ। अटोमेसनले चाहिँ धेरै नै यो कुराहरूलाई जुन रुटिन रुल बेस्ड लेबरहरू छ त्यो पनि अलिकति हामीले देख्दैछौँ। त्यस कारण चाहिँ युनाइट्सको पर्सपेक्टिभबाट, युनियन्सको पर्सपेक्टिभबाट, इम्प्लोइमेन्ट जेनेरेसनको पर्सपेक्टिभबाट त्यसको इम्प्याक्ट के हो त, गोइङ फरवर्ड हामीहरूले त्यो एजको लागि कसरी तयार गर्न सक्छौँ अथवा कसरी खालि कग्निजेन्ट मात्रै रहन सक्छौँ हामी, त्यो यस्तो हुँदैछ है भनेर भन्दाखेरि पनि यो एउटा किसिमको इनपुट हुनसक्छ। त्यस कारण त्यो हो। अब यसो हेर्दाखेरि कग्निटिभ नन रुटिन अब यस्तो कुराहरू हायर अर्डर कामहरू चाहिँ ले धेरै यो प्रिमियम पनि कमान्ड गरिरहेको, सिम्पल भाषामा भन्दाखेरि धेरै तलब पनि खाने होइन, अलिकति टेक्नोलोजिकली अब त्यो भ्यालु चेनमा माथि उक्लिँदै जाँदाखेरि त्यो थियो यति धेरै एसिमेट्री छ कि म अब कुनै त्यसमा भनौँला होइन यो आजको भन्दा पनि। त्यस कारण चाहिँ यसरी डिसरप्टिभ अलिकति यसको डाइमेन्सन पनि छ। त्यस कारण चाहिँ त्यो हिसाबले पनि हामीले विचार गर्नुपर्छ। अफकोर्स हाम्रो म्याचुरिटीको लेभल अझै कम छ। मैले 1982को कुरा गरेँ, त्योदेखि अहिलेसम्म आउँदाखेरि यति धेरै गरिसक्नुपर्ने हो। त्यति बेला त इन्डियाभन्दा अगाडि थिएँ भन्न सक्छु म होइन। हामीसँग चाहिँ यो त्यस्तो त्यस्तो कम्पनीहरू थियो।
यो 1971मै अब यो आइबिएम 1501 ल्याएर सेन्ससको कुराहरू गरेर अनि कम्प्युटर केन्द्र नै स्थापना गरेर सरकारले, त्यस कारण चाहिँ त्यो हिसाबले त्यो त्यति बेला त्यस्तो भइरहेको अहिले अलिकति यो हेर्दाखेरि यो कम्पेयर गर्दाखेरि चाहिँ त्यति सन्तोष गर्ने ठाउँ डेफिनेटली छैन। त्यस कारण चाहिँ ओके, म मेरो बेसिक प्रेमिस चाहिँ के हुन्छ भनेदेखि चाहिँ अलिकति ठिक छ, यो युनाइट्सको आफ्नो किसिमको एजेन्डा छ, त्यो डिसेन्ट वर्कको कुरा गर्छौँ। स्पेसली हामीले यो ट्रिपार्टाइट डायलगमा यो इम्प्लोयर्सहरूको इम्प्लोइहरूको को बिचको इन्टरेक्सनलाई अलिकति कसरी फङ्सनिङ बनाउन सकिन्छ भन्ने कुराहरू कुरा गरौँला। तर अगेन त्यो हामीले कहाँनिर लगेर पोजिसन गर्नुपर्छ भनेदेखि त्यो हामीहरूको चाहिँ यो ओभरअल आइसिटी सेक्टरको ग्रोथको इन्भाइरोमेन्ट के छ भनेर भन्नुपर्छ। म धेरै जसोको दिमागमा स्यामसङ आउला होइन, धेरै सर्भिसको कुरा भन्दा पनि ब्रोडब्यान्डको कुरा पनि आउला, तर स्यामसङको उदाहरण दिने भने Samsung is also part of ICT sector कोरियामा। तर हेरौँ यति धेरै एसिमेट्री छ, 25% जिडिपी कोरियाको यी दुई चारवटा कम्पनीले दिइरहेछ है, 25% जिडिपीको। So that is ICT sector again. नेपालको लागि अलिकति सिम्पल बनाउन डेफिनेसनलाई मैले चाहिँ यसलाई चाहिँ दुईवटा कुरा हेर्छु, दुईवटा कुरा बुझ्छु आइसिटी सेक्टर भन्दाखेरि। एउटा चाहिँ आइसिटी सर्भिसेस सेक्टर भनौँ, यसलाई अझै त्यसलाई पनि सिम्पलिस्टिक राखौँ डेफिनेसनलाई। त्यसमा चाहिँ सफ्टवेयर कम्पनीहरू जसले सफ्टवेयर डेभलप गरिरहेछ अनि सोल्युसन्सहरू डेभलप गरिरहेछ, होइन, यो चाहिँ प्रोडक्सनको लागि एपहरू डेभलप गरिरहेछ, फाइनेन्सियल टेक्नोलोजी फिनटेक कम्पनीहरू छ, मोबाइल कम्प्युटिङ प्लेटफर्म हाम्रो विश्वासजीहरूले गरिराख्नु ट्रेनिङ आउटफिट्सहरू छ, तिनीहरू पनि रोल छ, तिनीहरू पनि सेक्टरकै पार्ट हो। अनि कल सेन्टर बिपिओ धेरै थोरै जेसुकै छ, फर्मल इन्फर्मल जसरी काम गरे भए पनि अलिअलि प्रेजेन्स देखिँदैछ। एउटा चाहिँ सर्भिसेस सेक्टर छ। अर्को चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि हार्डवेयर छैन हामीसँग, मैले चाहिँ अर्को क्याटेगोराइज गर्ने हो भने टेलिकम्युनिकेसन सेक्टर भन्छु। कम्युनिकेसन कम्पनीहरू र नेटवर्क प्रोभाइडरहरू र अब भनौँ थर्ड क्याटेगोरी छैन हामीसँग भनेदेखि क्लाउड सर्भिस प्रोभाइडरहरू आदि इत्यादि, डेटा सेन्टरहरू, आइएसपीहरू, यसलाई चाहिँ यसमा राख्न सक्छ। त्यस कारण कसरी सक्सेस भयो भनेर फर्महरू किन सक्सेस भयो, मैले दुई चारवटा कम्पनीको किन नाम लिन्छु भनेर भन्दाखेरि उनीहरूको डिएनए गएर हेर्दाखेरि विभिन्न कुराहरू निस्केला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली इनपुट्सहरू युज गरेर एउटा ग्लोबल उसमा यो सर्भिस डेलिभरीमा पनि एउटा किसिमको मार्क सानै लेभलमा भएको पनि बनाएको स्थिति चाहिँ छ। त्यसले हामीहरू एउटा यस्तो पोजिसनमा छौँ कि अब हामीहरूको पोटेन्सियलको हिसाबले एउटा साइजेबल नेपालको इकोनोमिक हिसाबले भन्छु म, होइन, डिमान्ड सेक्टरको ग्रोथ कसरी हुन्छ, सेक्टरको ग्रोथ चाहिँ डिमान्ड हामीहरूले चाहिँ बढाउन स्टिमुलेट गर्न सक्छौँ। सेक्टरको ग्रोथ आइटीको डिमान्ड यस्तै बढेन भनेदेखि मैले विदेशको पनि कुरा गरिरहेको छु, डोमेस्टिक डिमान्ड नै बढ्दै गयो भनेदेखि चाहिँ यसको कुरा गर्नु। त्यस कारण चाहिँ इकोनोमिक्समा फोकस गरौँ, सप्लाई डिमान्डको हिसाबले सिम्पल भनेको त्यो अनुसारको ढाल्न सकेनौँ भने पनि यसमा इम्प्लोइमेन्टको प्रस्पेक्ट पनि घट्छ, हामीले गर्न सक्ने कामहरू पनि घट्छ। त्यो हिसाबले हामीले चाहिँ यो यतातिर ध्यान दिनुपर्नेछ। अघि नै पनि कुरा आयो, कति वर्षको कति इन्जिनियर प्रड्युस गर्छौँ, के गर्छौँ आदि इत्यादि नम्बरहरू छ, यो चाहिँ भनिरहेको छौँ हामीले यस्तोको उसमा। तर फर्म्सहरूसँग कुरा गर्दाखेरि सधैँ एउटा गुनासो के छ भनेदेखि हामीहरूलाई राइट ट्यालेन्ट पाउन गाह्रो छ, राइट कम्पिटेन्सी भएको ह्युमन रिसोर्सेस पाउन गाह्रो छ हामीहरूलाई, होइन। त्यस कारण चाहिँ हामीहरूले चाहिँ फर्मलाई एउटा ग्रोथ पाथमा लग्न नसकेको स्थिति छ। त्यस कारण चाहिँ अलिकति गर्नुपर्ने मैले देख्छु। त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति हामीहरूको सेक्टरकै ग्रोथ प्रोस्पेक्ट बढाउँदाखेरि एउटा काम गर्नुपर्ने एरिया के देख्छु भने ह्युमन रिसोर्सको एरियामा, स्किल सेटको एरियामा। अझै तपाईँले इमर्जिङ टेक्नोलोजी ट्रेन्डको कुरा गर्नु हो भने त अझै अलिकति हामी कहाँनिर छौँ अथवा हामीले अझै तयारी गर्नुपर्ने देख्छौँ। फर इक्जाम्पल अब अहिले artificial intelligence, virtual reality, augmented reality, analytics, cloud, होइन, IT के अरे यो आइओटी, होइन, इन्टरनेट अफ थिङ्स आदि इत्यादि नयाँ नयाँ टेक्नोलोजी प्याराडाइम आउँदाखेरि यो अझै अब इन्टरटेनमेन्ट पनि चेन्ज होला जस्तो बिस्तारै हुँदैछ भनौँ न। ह्युमन रिसोर्सको कुरा गरिराख्दाखेरि यो नयाँ टेक्नोलोजीलाई पनि कम्पिटेन्सी कसरी बढाउन सक्छौँ भनेर सोच्नु जरुरी हुन्छ। अब यहाँ भनिहालेँ, एउटा काउन्टर आर्गुमेन्ट त्यसलाई के हुनसक्छ भनेदेखि होइन, हामी त अब त्यो आर्टिफिसियल इन्टेलिजेन्स आदि इत्यादि रोबोटिक्स यो सबै कुरा गर्ने स्टेजमा पुगेकै छैनौँ भन्ने हुन्छ।
र त्यो लग्जरी हामीहरूलाई छ जस्तो मलाई लाग्दैन, होइन? यो भनेको कुनै एउटा रोबोट भनेर यो एउटा सिनेमामा देखेको जस्तो मान्छे जस्तै रोबोट त्यो आउने पनि होइन। आर्टिफिसियल इन्टेलिजेन्स भनेर हामीले मुभीहरूमा देखेको जस्तो कुनै साइबोर्ग आउने पनि होइन। प्रोसेसर अटोमेट गर्न थाल्ने हो, लेबर डिस्प्लेस गर्ने होला, यो हामीले बिस्तारै देख्न पाउँछ। त्यो हिसाबले त्यतातिर काम गर्नलाई, त्यतातिर उ गर्नलाई यो कसरी हामीले यो आफूलाई तयारी राख्न सक्छौँ, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। यो उनीहरू यो क्यापेसिटी डेभलपमेन्ट, HR development, हाम्रो स्किल डेभलपमेन्टको कतिको उनीहरू चाहिँ यो पाइन्छ वर्क प्लेसमा भन्ने कुरो हुन्छ। त्यस कारण यो विशेष गरी फर्म्सहरू, इम्प्लोयरहरूलाई मेरो रिक्वेस्ट चाहिँ एउटा लर्निङ इन्भाइरोमेन्ट कसरी दिन सक्छौँ हामीहरूले, होइन, within the resources that we have, अनि अलिकति कन्टिन्युस लर्निङ इन्भाइरोमेन्ट कसरी दिन सक्छौँ, त्यसको मेकानिजम के हुनसक्छ, यतातिर पनि बहस हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो इम्प्लोयरको र इम्प्लोइ दुइटै कन्टेक्स्टमा। अर्को कुरो अलिकति IT कम्पनीमा इम्प्लोयर इम्प्लोइ रिक्रुटमेन्टको कुरा सुन्दाखेरि त्यति धेरै डिस्टिङ्क्ट करियर पाथ देखिँदैन, होइन? एउटा पोजिसनमा बस्यो, बसिराखेको छ नि, अनि त्यो हिसाबले अब हामीहरूको त्यो त्यहाँ स्ट्रक्चरल कुनै इस्युजहरू छ कम्पनीकै जसले हामीले एड्रेस गर्न सक्छौँ, सो that अलिकति करियर पाथ चाहिँ अहिलेभन्दा बढ्ता डिफाइन्ड होस् कि भनेर त्यो चाहिँ इन्स्टिट्युसनल म्यानेजमेन्ट कुराहरू भयो, होइन? त्यो हिसाबले होइन जस्तो लाग्छ, होइन? वर्क एथिक्स, भ्यालु, रेस्पोन्सिबिलिटीलाई हामीले कसरी हेर्छौँ, त्यो कुरामा पनि एउटा भ्यालुको कुरो पनि डिस्कसन हुनुपर्छ। इम्प्लोइबाट के एक्सपेक्टेड हो, होइन? त्यस कारण चाहिँ इम्प्लोयरबाट के एक्सपेक्ट हो, स्पेसली भ्यालुको अराउन्ड राखेर हामीले कुरा गर्नुपर्छ। प्रब्लम छ, स्वीकार गर्नुपर्छ। हामीले रेस्पोन्सिबिलिटीलाई सधैँ नै त्यही सधैँ हेर्दैनौँ जति बाहिरकोले हेर्छ। त्यस कारण त्यहाँ डिग्निटी अफ लेबरको जहाँ कुरा आउँछ त्यहाँ हामीहरूको चाहिँ अलिकति त्यहाँनिर पनि हामीहरूको एक किसिमको कमी कमजोरीहरू छ। भोलि फर्मले राम्रोसँग काम गर्न नसक्ने, फर्म भन्दाखेरि मैले IT कम्पनीहरूको कुरा गर्दैछु, त्यसो गर्दाखेरि पनि डिसेन्ट वर्क हामीले इन्स्योर गर्न सक्दैनौँ। अब एउटा मेजर च्यालेन्ज मैले के देख्छु भनेदेखि म अलिकति एउटा प्रेसक्रिप्टिभ त्यो सजेसन पनि हुनसक्छ मेरो। एउटा के देख्छु भने सबैसँग कुरा गर्दाखेरि चाहिँ हामीहरू, मैले भनिहालेँ आइटीमा र मेटेरियल भनेको ह्युमन रिसोर्स हो, स्किल सेट हो। गर्दाखेरि तपाईँले चाहिँ मान्छेहरूलाई ल्याउनुहुन्छ, अलिकति ट्रेनिङ गर्नुहुन्छ, अलिकति बिजनेस आफ्नो उसमा ओरिएन्ट गर्नुहुन्छ, एउटा सर्टन लेभलको इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसपछि मान्छे गइदिन्छ है। त्यहाँदेखि गइदिँदाखेरि फेरि अर्को ल्याएर ट्रेन गर्दाखेरि चाहिँ त्यो एट्रिसन भन्ने एउटा टर्म छ। अब त्यो एट्रिसनको लेभल चाहिँ अलिकति बढ्ता देखिन्छ फर्महरूमा अलिकति त्यो गर्दाखेरि। त्यो हिसाबले चाहिँ त्यसो गर्दाखेरि त्यसको डाउन साइड के हो भनेदेखि त्यसको अपसाइड के हो, इम्प्लोयरले इम्प्लोइ can shop around, अब जहाँ राम्रो पैसा पाउँछ, जहाँ जे गर्छ त्यो जान्छ भन्ने कुरा हो। अब दुई किसिमको समस्या छ, एउटा अरू कम्पनीमा जाने, एउटा अमेरिका जाने। त्यस कारण चाहिँ काम गर्न आउँछ, त्यस्तो 5-6 महिनामा त्यो गर्ने इन्भेस्टमेन्टहरू भइसक्यो। त्यस कारण त्यो हिसाबले अलिकति हामीहरूले सबैको हितमा चाहिँ अलिकति कन्ट्र्याक्ट छ नि, इम्प्लोइमेन्ट कन्ट्र्याक्टलाई चाहिँ अलिकति इन्फोर्स गर्ने किसिमको मेकानिजम चाहिन्छ कि जस्तो मलाई लाग्छ। किनकि अरू इन्डस्ट्री थाहा छैन, यसमा यो क्रुसल छ यो कुरा है। 1 वर्ष 2 वर्ष बस्छु भनेपछि 1 वर्ष 2 वर्ष बसेकै हुनुपर्ने वातावरण गर्नुपर्छ, होइन? अथवा 1 वर्ष 2 वर्ष बस्छु भनेको छ, छोड्नु पऱ्यो भनेदेखि त्यो छोड्नुलाई त्यति इजी नबनाउने वातावरण हुनुपर्छ। के कम्पन्सेसन दिने हो कि के गर्ने हो के गर्ने। त्यस कारण चाहिँ मेरो विचारमा यो त्यति धेरै प्रिय सबैलाई नलाग्न पनि सक्छ, तर रियलिस्टिक भएर कुरा गर्नुपर्छ। किनभनेदेखि यो हामीले यस्तो स्ट्रक्चरल, यस्तो फर्म लेभलको च्यालेन्जहरू एड्रेस गर्न सकेनौँ भने पनि यो सेक्टरको ग्रोथको कुरा गर्नलाई हामीहरूलाई गाह्रो छ। अनि यो त्यस कारण यी इस्युजहरू हुनुपर्छ। अब अर्को कुरो, यो म आफै पनि सफरर हो। यो चाहिँ यो सिबिएस भन्छ नि, यो फुल फर्म के हो थाहा छैन, तर यो स्क्रिनमा धेरै बस्दाखेरि एउटा I strain हुन्छ, त्यो सिबिएस भन्छ के अरे, अब यो त्यो डक्टरी टर्म हो। अनि म आफै पनि त्यसको बिरामी भएर गर्दाखेरि मैले मेरो प्रब्लम कुरा गर्न खोजेँ होइन, अरूलाई पनि हुनसक्छ। त्यस कारण अलिकति काम गर्ने वातावरण होइन, त्यहाँ चाहिँ अलिकति भनौँ न यो फेरि लङ स्ट्रेसमा काम गर्नुपर्छ। यो चाहिँ पोस्चरहरू, इभन फर्निचरको डिजाइनहरू आदि इत्यादि पनि विचार गर्नुपर्छ। किनकि त्यो कुरो हेर्दाखेरि अलिकति यो साधारण कुरो जस्तो लाग्छ, तर त्यो ओभरअल प्रोडक्टिभिटीसँग रिलेटेड छ, होइन? त्यस कारण चाहिँ अब त्यसरी पनि हामीले त्यो गर्नुपर्छ। म फ्रेङ्कली मैले किन भनेको भने आफू बिरामी भएर होला, आफू चाहिँ यो आँखाको समस्या भएर होला, म कहीँ कहीँ अफिसमा जाने बित्तिकै नोटिस गर्छु, लाइटिङदेखि लिएर सबै कुरा मेरो आँखा उसमा आउँछ। र अहिले कसै कसैको स्क्रिन पनि हेर्छु मैले, होइन, स्क्रिनमा अहिले विभिन्न टुलहरू आउँछ, मैले आफूले डाउनलोड गरेर राखेको छु। स्क्रिनको इन्टेन्सिटी घटाउनलाई त्यस्ता किसिमको टुलहरू छ। म चाहिँ तपाईँ सबैकोले जुन इन्टेन्सिटीको स्क्रिनमा काम गर्नुहुन्छ म त्यसमा गर्दिनँ। मसँग एउटा टुल छ, त्यसले time of the day अनुसार त्यो इन्टेन्सिटी एडजस्ट गरिदिन्छ। भने अब सिम्पल कुराहरू हुन्, तर मलाई त म्याटर गर्छ, किनकि म त फेरि मलाई त्यो I strain हुन थालिसकेपछि म त ग्राउन्डेड हुन्छु। त्यस कारण त्यो हिसाबले मैले भने वर्क प्लेसमा हुने त्यो चाहिँ त्यो इस्युजहरू पनि, त्यस्तो इन्भाइरोमेन्टल फ्याक्टरहरू पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरो अब सोसियल प्रोटेक्सन आदि इत्यादि IT वर्करहरूलाई त्यो चाहिँ कति छ, के छ, त्यसको के स्थिति छ, त्यो पनि अब आउला है। त्यस कारण चाहिँ अब मेरो वास्तवमा भन्न खोजेको कुराहरू मैले खास डिस्कसनमा ओपन गर्न खोजेको यिनै कुराहरू हुन् र विशेष त यहाँहरूबाट आउला अलिकति सब्सट्यान्टिभ इन्टरेक्सन। अब मैले चाहिँ अब एटलिस्ट प्यानल ओपन गर्छु होइन। र पहिला सुरु त मेरो विचारमा के गरौँ भनेदेखि चाहिँ मेरो क्वेसन के छ भनेदेखि यो मेरो टेक यहाँहरूलाई भने in terms of growth prospect of ICT sector होइन, जस मेरो एउटा क्रुड रुडिमेन्ट्री थट भने मसँग त्यसलाई ब्याकअप गर्ने कुनै स्ट्याटिस्टिक्स त थिएन, तर मेरो एम्पेरिकल अब्जर्भेसनले मैले जे देखेँ त्यो भने होइन, यो सेक्टरको ग्रोथको प्रस्पेक्ट छ भन्ने अथवा यसमा यसो च्यालेन्ज छ भन्ने। अब यहाँलाई म सोध्न चाहन्छु, अब जस्तो मतलब यो चाहिँ यहाँ यो प्यानलले कसरी देख्छ त यो sector growth in the days ahead होइन, आउने दिनहरूमा यो कसरी देख्छ? र कहिले पनि हामीहरू मैले अलिकति पोलिसी डिजाइन गर्दाखेरि चाहिँ अलिकति डेफिनेटिभ हुन खोजेको थिएँ, यो आइसिटी सेक्टरको जिडिपीमा यति कन्ट्रिब्युसन होस् है भनेर भन्न खोजेको थिएँ। त्यो सानो ठुलो के हो थाहा छैन मलाई, तर 3% को चाहिँ मार्क थियो के अरे होइन, त्यो अलिकति एम्बिसियस होला अथवा कम होला त्यो थाहा छैन। त्यो हिसाबले चाहिँ यहाँहरूले के देख्नुहुन्छ त यो सेक्टरको प्रस्पेक्ट जिडिपी कन्ट्रिब्युसनमा? अनि देख्नुहुन्छ भनेदेखि what would it take to get us there होइन, त्यहाँसम्म पुग्नलाई यो सेक्टरको जुन ग्रोथको भिजन हामीले देखेको छौँ त्यहाँसम्म पुग्नलाई के गर्नु पर्ला भन्ने हो। त्यस कारण मैले भने म फ्लोर ओपन गर्छु। अब भनौँ म चाहिँ यता पहिला सुरु हामीहरूको इम्प्लोयर साथीतिर जान चाहन्छु होइन, त्यसै गरी गरौँ होइन है। जस्तो अब भनौँ दिवेशजीबाटै सुरु गरौँ। अब हामीहरू आइसिटी सेक्टर एउटा नेपालको ओभरअल इकोनोमीमा एउटा भनौँ न एउटा निस सेक्टर जस्तो हुन्छ भन्ने भिजनमा काम गर्दाखेरि त्यो भिजनमा कहाँनिर के प्रब्लम देख्नुहुन्छ